21 जनवरीदेखि दार्जिलिङ नगरपालिका सफाई संगठन भए पश्चात सफाई अभियानले एउटा नयाँ बाटो पक्रिएको देखिरहेका छौँ। यसै सन्दर्भमा आज बीच गलीका नाली परिसरमाथि बनिएको पसलका एरियाहरू देखा पर्यो। यस विषयमा नगरपालिकाका चेयरम्यान प्रतिभा राई तामाङले बताइन् कि सम्पूर्ण रूपमा सफाई अभियानलाई अघि बढाएका हौं अनि कसैको चित्त दुखाउने उद्देश्य नभएको भनी स्पष्ट पारिन्। साधारण जनतालाई सुविधा दिलाउने चेष्टा गरेको अनि दार्जिलिङका ड्रेन मात्र खोलेको हो भनी बताएकी छिन्।
आज भन्दाखेरि पनि हाम्रो यो अस्तिको हप्तादेखि नै यो ड्रेनहरू क्लियर गर्ने सुरु भएको हो हाम्रो कार्य र हामी सफाइ अभियानमा छौँ है। हामी बारम्बार यो जानकारी गराइरहन्छौँ। हाम्रो जब जनवरीमा बोर्ड फर्म भयो त्यहाँदेखि यता हामीले 21 जनवरीदेखिको चाहिँ हाम्रो स्पेसल ड्राइभ सुरु भएको छ सफाइमाथि। र अहिले सफाइ अभियान गर्दै जाँदाखेरि चाहिँ हामीले के पायौँ भन्दाखेरि चाहिँ ड्रेनहरू चाहिँ प्रपर बग्नु नसक्दाखेरि, ड्रेन चाहिँ खुल्ला नहुँदा, ब्लकेज हुँदाखेरि चाहिँ मनपरी पानीहरू चाहिँ बाहिर बग्दाखेरि चाहिँ पानी मात्रै नबगेर त्यहाँनिर अब सामानहरू के के फ्याँकेको हुन्छ गार्बेजहरू, त्यो पनि बाटोमा, अनि यत्रतत्र पानी बग्दाखेरि घरहरूतिर पसेर र पहिरोहरू जाने सम्भावना पनि बेसी भएको। त्यसै पनि दार्जिलिङ हाम्रो अलिकति कचारो बजार छ, त्यहीमाथि बिच गल्ली झन् एकदमै टाइट भएकोले गर्दा त्यो ड्रेन चाहिँ प्रपर फ्लो नहुँदा चाहिँ बाहिर बग्दा चाहिँ झन् एकदमै मैला देखेको हामीले महसुस गऱ्यौँ र अस्तिको हप्तादेखिको हाम्रो यो ड्रेनहरू खोल्ने प्रक्रिया सुरु भइरहेछ र हामीले नोटिस दिएको थियौँ अस्तिको हप्ता नै हामी 24 घन्टाभित्रमा तपाईँहरूले नै भत्काइदिनुहोस् भनेर, र उहाँहरूले नगर्दाखेरि चाहिँ आज हामीले चाहिँ यो गरेको। र हामी यो यहाँबाट यो हामी एउटा सफाइ पनि दिन चाहन्छौँ, स्पष्ट पनि पार्न चाहन्छौँ कि सम्पूर्ण नगरवासीलाई हाम्रो चाहिँ यो कसैको केही तोड्ने यस्तो उद्देश्य चाहिँ होइन। हाम्रो चाहिँ यति मात्रै हो कि ड्रेन चाहिँ प्रपरली चाहिँ बग्नु सकोस्, नाला चाहिँ खुल्ला होस् अनि बाटो नाला खुल्ला होस्, त्यहाँ मैलाहरू राम्रोसितले बग्न सकोस् र ब्लक नहोस्, कसैको घरतिर नपसोस्, पहिरो जाने सम्भावनाहरू बेसी नहोस्। अनि पानी पर्दा दिउँसो हामी बजारहरू गर्नु परिहालेको खण्डमा चाहिँ त्यो पानी चाहिँ सबै बाटोमै बगेर हाम्रो लुगाहरू जुत्ताहरू सबै नभिजोस्, खोला जस्तो बाटोमा हिँड्नु नपरोस् भनेर चाहिँ हामी साधारण पब्लिकलाई चाहिँ एउटा सुविधा दिलाउने हेतु चाहिँ हाम्रो यो कार्यक्रम हो। र सबैलाई हामी कसैले दुःख पनि नगरिदिने, यदि कसैलाई हाम्रो यो कार्यक्रमले ठेस पहुँच्यो भने, कसैले केही हामीले अन्याय गरेको महसुस गर्नु भने चाहिँ हामी उहाँहरूलाई चाहिँ यो भन्न चाहन्छौँ, हामी चाहिँ त्यस्तो गरेको होइन, हामी कसैलाई विस्थापित गर्नु, कसैको गरी खाने भाँडोमा लात हान्नु यो चाहिँ हाम्रो उद्देश्य होइन। तर तपाईँहरूले पनि बुझ्नुपर्छ कि तपाईँहरूको दोकान चाहिँ कहाँ थियो अनि कहाँ आएको छ अनि कहाँ हुनुपर्ने थियो। त्यही भनेर चाहिँ मान्छेले 2 फुटको जमिनमा त फुटपाथतिर हेर्नुहोस् बिचराहरूले कस्तै मिलाएर राखेर गर्छ। हाम्रो दोकान त कमसेकम पनि कति बाई कतिको पाइरहेको छ, अझै अगाडि लोभ गर्दै अगाडि आउनु त भएन। र आज जुन चाहिँ तोडिँदैछ, आज हाम्रो 8 नम्बरको त्यो स्विट पार्लरको अगाडिको इन्क्रोचमेन्ट तोडिँदैछ, भित्रसम्म हामी जाँदैनौँ। हाम्रो एकदमै क्लियर इन्स्ट्रक्सन हामीले दिएको छ हाम्रो कर्मचारीहरूलाई। मैले एज अ चेयरम्यान मैले काउन्सिलर साथीहरूलाई पनि भनेको छु कि हामी ड्रेन खालि तोड्ने हो भनेर। तर पहिलाकै बोर्डमा त्यो कुरा भएको थियो कि त्यो ड्रेन चाहिँ क्लोज भएको छ, इन्क्लोज भएको छ, खोल्ने भनेर। त्यति बेला म एकदमै दुःख लाग्छ कि पूर्व अध्यक्ष विमल गुरुङज्यू पनि त्यति बेला हाम्रो साथमा हुनुहुन्थ्यो, उहाँले पनि हामीलाई धेरै हौसला दिनुभएको थियो। त्यो टाइम त्यो केसमा चाहिँ अरू कतिवटा केसमा हामीलाई इन्टरफेरेन्स थियो, तर त्योमा चाहिँ हामीलाई उहाँले पनि अब कोअपरेट गर्नुभएको थियो। र हाम्रै तत्कालीन हाम्रो लोकल जहिले पनि अब सहरहरू हेर्नुपर्छ, हाम्रो प्रतिनिधिहरूलाई चाहिँ उहाँहरूले चाहिँ अब रिक्वेस्ट गर्नुभएछ कि अहिले नगरिदिनु भनेर। र मलाई दुःख लाग्छ त्यति बेलाको हाम्रो सहर चलाउने पार्टीको प्रतिनिधिहरूले पनि हामीलाई कोअपरेट नगरिदिँदा चाहिँ उहाँ त्यो हाम्रो पोस्टपोन भएर गयो। र त्यतिकै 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 हाम्रो सर्दै सर्दै गएर चाहिँ आज आउँदा त उहाँले त अझै बेसी पो बढाउनु भएछ, त्यो भुर्नी सेप जस्तो सेपको यस्तो परेर चाहिँ बनाउनु भएछ। उहाँलाई थाहा थियो कि यो चाहिँ कुनै न कुनै दिन भत्काउनुपर्छ, अस्ति नै भत्काउनु तय भएको। त्यति बेला पहिला राखीको दिन थियो, मलाई अहिलेसम्म याद छ, त्यो दिन सायद त्यो वर्षमा 19 तारिक राखी परेको थियो। हामीले त्यसको पहिलाको दिन चाहिँ भत्काउनु जाँदा राखीको मार्केट हामीलाई गर्नु दिनुहोस् न भने त राखी त हिन्दूहरूको त पावन अनि ठुलो पर्व हो र विशेष गरेर हाम्रो नेपाली कम्युनिटी भन्दा पनि अरू कम्युनिटीले राखीलाई एकदमै बेसी मान्छ, हामी पनि मान्छौँ, तर हामीले भन्दा हामीले जसरी भाइटिका मान्छौँ उहाँहरूको राखी हो र हामीले अरूको धार्मिक भावनाको पनि कदर गर्नुपर्छ भनेर चाहिँ राखीलाई राखी सामानलाई दियौँ।
तर मैले तत्कालीन अध्यक्ष महोदयलाई भनेको थिएँ, सर अब हामीले राखीको लागि छुट दियौँ, अब दसैँ भन्छ, एक दुई दिनमा दसैँ आउँछ, त्यहाँबाट क्रिसमस आउँछ, त्यत्तिकै हुन्छ, अब हाम्रो यो तोडिँदैन हेर्नुहोस् ल भनेको थिएँ। साँच्ची नै त्यस्तै भयो, राखी भयो, राखीको पछाडि तिहार दसैँ आयो, त्यहाँदेखि त्यही दसैँको अलिकति पछाडिको टाइममा हामी तोड्ने फेरि जागर चलाएर स्वयं अध्यक्ष महोदय पनि जाइदिनु भएको थियो हाम्रो त्यति बेलाको हाम्रो माननीय अमर सर। र त्यति बेला हाम्रै उहाँहरूले चाहिँ हामीलाई चाहिँ रिक्वेस्ट गर्नुभन्दा हाम्रो त्यति बेलाको पार्टीको लोकल हाम्रो प्रतिनिधिहरूलाई चाहिँ रिक्वेस्ट गर्नुभएछ। उहाँहरूले हामीलाई फोन गरेर नगरिदिनु यो त्यो भन्नु, मलाई दुःख लाग्छ कतिवटा ठाउँमा हाम्रो पोलिटिकल पार्टीले हामीलाई काम गर्नु पनि दिनुपर्छ। त्यति बेला चाहिँ हाम्रै पार्टीले गर्दा हामी ब्याकफुटमा आउनु परेको थियो, यो कुरा म स्वीकार गर्छु।
आज चोक बजार परिसरमा नगरपालिका कर्मचारीहरूद्वारा सफाई अभियानलाई अघि बढाउँदै तोडफोडको कार्य गरियो। विगतको दिनमा नै नगरपालिकाले नोटिस जारी गरे अनुसार नाली परिसरमाथि बनाइएको पसल एरियाहरू भत्काएका आज देखा परे। यसका साथै पथ पसल संघका अध्यक्षले बताए कि नगरपालिकाले उठाएको यो कदममा सहमति जनाउँदै भविष्यलाई हेर्दमा बीचगलीको माथि फ्लाइओभर बनाउने सल्लाह पनि दिएका छन्।
यो आज तपाईको जुन प्रकारले नगरपालिकाले यो चोक बजार परिसरमा तोडफोडको कार्य भइरहेको छ, यो विषयमाथि अगुवाई नै हामीले हप्ता दिन अगाडि चेयरम्यान महोदयसँग बात गरेका थियौँ। किनभनेदेखिलाई तोडेर नाली सफा हुनुपर्छ भनेर चाहिँ मैले प्रत्येक दोकानेहरूलाई एउटा सभा डाकेर बताइदिएको थिएँ। र यसोसले गर्दा उहाँहरूले जुनै कार्य गर्दैछ, एउटा यो कार्य अब एकदमै राम्रो कार्य हो। सँगसँगैमा अरू पनि दोकानहरूलाई नोटिस जारी गरिएको छ हगि, र उनीहरूको पनि कतिजनाको दोकान भित्र नालीभित्र पर्छ, सटरभित्र, र उहाँहरूलाई पनि अगुवाई नै हामीले चाहिँ अस्ति सम्झाइदिएको छौँ। किनभने यो सबै कुरो साफ सुग्घरको निम्ति हो। र अब वैसै गरेर अब अहिले हिजो अस्ति हालैमा तपाईँको बङ्गालबाट एउटा न्युज पेपरमा फ्लास आउट भएको थियो, डर्टिएस्ट दार्जिलिङ सिटी भनेर होइन। र अब दार्जिलिङ सिटी त होइन, एउटा ठुलो एउटा प्रख्यात जग्गा हो दार्जिलिङ। उहिले सफा सुग्घर थियो दार्जिलिङमा, धेरै मान्छेले अब सोचेर सम्झेर यहाँ धेरै मतलब बाहिरका पर्यटकहरू आउने गर्थ्यो। र यसोसलाई ध्यानमा राखेर चाहिँ हामीले चाहिँ अस्तिको दिन जोइन्टली चेयरम्यानसँग हामीले सरसल्लाह गरेको थियौँ र तपाईँले गर्ने कार्य गर्नुपर्छ, किनभने जहाँ हामीलाई असुविधा हुन्छ त्यसमा हामी युनियनको तर्फबाट हामी केही पनि हस्तक्षेप गर्नेछौँ न। तर अब तत्कालै हामीले टाइम उहाँहरूलाई मैले पनि सम्झाइदिएको थिएँ, 24 घन्टाको नोटिस हो यो, तपाईँहरूलाई यो नोटिस जारी गरिँदैछ, के गर्नुहुन्छ, भत्काउनुहुन्छ कि या आफै भत्काउने भनेर भन्दाखेरि चाहिँ उहाँहरूले टेरेन। र अहिलेसम्म पनि अब हाम्रो युनियनभित्रै भएको कारण पनि मैले सदा सर्वदा उनीहरूलाई सम्झाउँदै नै आउँदैछु। किनभने कतिजनाको भनाइ पनि यो पनि राखेको रहेछ कि उहाँ भाइस चेयरम्यान हुँदाखेरि चाहिँ हामीले यो गरेको हो भन्ने, यो कदाचित होइन। मैले कुनै दोकानलाई पर्मिसन दिएको छुइनँ म भाइस चेयरम्यान हुँदाखेरि चाहिँ।
आज मुखबन्द काम सुरुका सचिव राहुल प्रधान साथै कार्यकारी सदस्य निशान्त रेग्मीले पत्रकार समक्ष बताए कि मुखबन्द काम सुरु ट्रस्ट अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन शिक्षा विभाग मिलेर पहिलो जीटीए अन्तर्विद्यालय हाजिरी जवाफ प्रतियोगिता 2018 अर्थात् First GTA Inter School Quiz Contest 2018 गरिरहेका छन्। यस प्रतियोगितामा क्लास 10 बिलोको निम्ति राखिएको साथै पहाडका सम्पूर्ण स्कुललाई एक ठाउँ लिएर प्रतियोगिता हुने बताए। यस प्रतियोगितामा पहिलो रिजनल राउन्ड 21 जुलाईमा हुनेछ, जसमा दार्जिलिङ आरकेएसपी स्कुलमा प्रतियोगिता हुने, खरसाङमा सेन्ट अल्फोन्सस स्कुलमा अनि कालिम्पोङमा डाक्टर ग्राम्स होम स्कुलमा हुने बताएका छन्। यसको पश्चात जित्ने स्कुलहरू क्वालिफाई भए जीटीए मेगा राउन्ड 5 अगस्टमा हुने बताएका छन्।
हाम्रा लोकल च्यानल हेर्नुभएर बस्नुभएका हाम्रो सम्पूर्ण दार्जिलिङ जनतालाई म मुखबन्द काम सुरुका सचिव राहुल प्रधान अनि भाइ हाम्रो कार्यकारी सदस्य निशान्त रेग्मीकोबाट तपाईँलाई हार्दिक अभिनन्दन। र आज हामीले यो प्रेस कन्फरेन्स गर्नुको मेन उद्देश्य चाहिँ तपाईँहरूलाई एउटा जानकारी हामीले दिन गइरहेका छौँ। हालैमा हामीले हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका हाम्रा चेयरम्यान श्री विनय तामाङलाई भेटेर हामीले एउटा ज्ञापन चढाएका थियौँ, जस माध्यम चाहिँबाट चाहिँ हामीले जुन चाहिँ एउटा हाजिरी जवाबको एउटा जुन चाहिँ वातावरण छ पहाडमा, त्यो जुन चाहिँ अब पहिला पछिल्लो एक दशकमा चाहिँ जुन चाहिँ हराएर गएको थियो, जुन चाहिँ डिजिएचईको बेलामा चाहिँ एउटा धुमधाम एउटा ठुलो रूपमा नै मनाइन्थ्यो, त्यसलाई चाहिँ हामीले फेरि फर्काएर ल्याउनुपर्छ भनेर उहाँलाई भेट्दा चाहिँ उहाँकै यो प्रोत्साहन हामीले पाएपछि हामीले तल एडुकेसन डिपार्टमेन्टलाई उहाँको एक्जिक्युटिभ डाइरेक्टर श्री ज्योतिमय तान्तीलाई हामीले भेट्यौँ र यसकै फलस्वरूप आज हामीले पहिलो जिटिए अन्तर्विद्यालय हाजिरी जवाब प्रतियोगिता 2018 अर्थात् First GTA Inter School Quiz Contest 2018 हामीले गर्न गइरहेका छौँ। हाम्रो मुकबन कामसुरु ट्रस्ट अनि हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको शिक्षा विभाग मिलेर। र यो हाजिरी जवाब प्रतियोगिता चाहिँ हामीले क्लास 10 एन्ड बिलोको लागि हामीले राखेका छौँ, जसमध्ये चाहिँ हामीले पहाडमा जति पनि स्कुल्सहरू छ, माध्यमिकदेखि लिएर आइसिएसई, सिबिएसई जति पनि स्कुल छ, उहाँहरूलाई चाहिँ एक हामीले ठाउँमा ल्याएर चाहिँ यो प्रतियोगिता हामीले गर्न गइरहेका छौँ। र अब पहाडमा भन्दा पनि अब हाम्रो 300 भन्दा ज्यादा स्कुल्सहरू छ। अब हामीले सँगै उहाँहरूलाई एकै दिनमा एउटै भेन्यूमा हामीले बोलाउन सक्दैनौँ र त्यसै कारणले गर्दा चाहिँ हामीले उहाँहरूलाई फर्स्ट चाहिँ हामीले एउटा रिजनल राउन्ड राखेका छौँ। रिजनल राउन्डमा चाहिँ जहाँ चाहिँ दार्जिलिङ महकुमाको स्कुलहरू चाहिँ पहिला आएर दार्जिलिङमा नै उनीहरूले प्रतिस्पर्धा गर्नुहुनेछ। खरसाङ र मिरिकको महकुमाकोहरू आएर खरसाङमा प्रतिस्पर्धा गर्नुहुनेछ अनि कालिम्पोङ जिल्लाको सम्पूर्ण स्कुलहरू आएर कालिम्पोङ सहरमा उहाँहरूले प्रतिस्पर्धा गर्नुहुनेछ। र यो रिजनल राउन्ड हामीले 21 तारिक जुलाईमा राखेका छौँ र यस रिजनल राउन्डमा 3 दिनमा यो तीन भेन्यूमा एकै दिनमा नै क्विज हुन्छ। हाम्रो जति पनि स्वयंसेवक भाइहरू छ, हाम्रो क्विज मास्टर्सहरू हुनुहुन्छ, उहाँहरू एकै दिनमा यो तीन भेन्यूमा गएर उहाँहरूले कन्डक्ट गर्नुहुन्छ। र यो तीन भेन्यू चाहिँ यस प्रकार छ। दार्जिलिङमा हामीले आरकेएसपी स्कुलमा हामीले यो हाजिरी जवाब प्रतियोगिता गरिरहेका छौँ। खरसाङमा हामीले सेन्ट अल्फोन्सोस हायर सेकेन्डरी स्कुलमा हामीले गरिरहेका छौँ र कालिम्पोङमा हामीले यो डाक्टर ग्राम्स होम स्कुलमा हामीले गरिरहेका छौँ। र यो रिजनल राउन्डबाट जति पनि स्कुल्सहरू पार्टिसिपेट गर्छ, एभ्री रिजनबाट त्यहाँदेखि दुई दुईवटा स्कुलहरू क्वालिफाई हुन्छ मेगा फाइनल्सको लागि। आफ्नो रिजन त उहाँहरूले जित्यो जित्यो र दुईवटा स्कुल चाहिँ इच रिजनबाट क्वालिफाई भएर चाहिँ जिटिए मेगा फाइनल चाहिँ हामीले 5 तारिक अगस्त यहीँ दार्जिलिङमा हामीले गर्न गइरहेका छौँ। र त्यस दार्जिलिङमा हुने छवटा स्कुल्सहरू तिनवटा रिजनबाट दुई दुईजना आएर त्यो एउटा फेरि एउटा ठुलो मेगा फाइनल्स हुनेछ 5 तारिक र त्यसमा चाहिँ विजेता चाहिँ हुनेछ हाम्रो जिटिए च्याम्पियन। र यसको लागि हामीले जति पनि इन्भिटेसन्सहरू हामीले पठाउनु थियो, हामीले पठाइसकेका छौँ। हाम्रो विभागको द्वारा हामीले सबै माध्यमिक स्कुल्सहरूलाई पठाइसकेका छौँ। हाम्रै ट्रस्टको द्वारा हामीले सम्पूर्ण सिबिएसई र आइसी स्कुल्सहरूलाई हामीले पठाइरहेका छौँ। र यस उद्देश्य, यो प्रतिस्पर्धा हामीले गर्नु परेको चाहिँ मेन उद्देश्य चाहिँ के हो भन्दा चाहिँ अब मैले पहिला पनि तपाईँहरूलाई भनिसकेँ, हामीले हाजिरी जवाब एउटा जुन चाहिँ एउटा वातावरण छ, त्यो क्विजिङ एटमोस्फियर छ दार्जिलिङ पहाडमा, त्यो चाहिँ हराएर गइरहेको छ। एउटा सानो सानो स्कुल्स र कलेजेसहरूमा खालि यो सीमित भएर रहेको छ। र डिजिएचईको पालिमा जुन चाहिँ अब एउटा सम्पूर्ण पहाडको स्कुल्सहरूलाई लिएर हामीले जुन चाहिँ एउटा क्विजिङ गर्थ्यो, डिजिएचई क्विज, त्यो चाहिँ हामीले फर्काएर ल्याउन गइरहेका छौँ। र क्विजिङ चाहिँ यस्तो खाले एउटा विद्या हो जो म आफै पनि एउटा क्विज मास्टर, क्विजर पनि रहेको छु, जसले माध्यमकोबाट चाहिँ तपाईँहरूले बाहिरको जानकारी पनि प्राप्त गर्नुहुन्छ। यसको बाहिरको जानकारी प्राप्त गरेपछि चाहिँ तपाईँहरूले सिबिएसई, हाम्रो डब्लुबिसिएस, आइएएस, हाम्रो जति पनि कम्पिटेटिभ एक्जाम्सहरूमा बस्दा त्यो पनि सजिलो पर्छ।
हिज कालिम्पोङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीका केन्द्र कार्यालयमा एसपीडब्ल्यूको जरुरी सभा आयोजना गरिएको थियो। यस सभाका मुख्य कारण बताए कि एसपीडब्ल्यूको कार्यकारिणी अध्यक्षको भार जेबी तामाङलाई दिए पश्चात सबै काम सम्पूर्ण रूपले उहाँले नभएको अनुसार एसपीडब्ल्यूलाई अझै दह्रिलो बनाउनको निम्ति साथै अध्यक्ष जेबी तामाङलाई सहयोग पुर्याउनको निम्ति मूल सचिवमा सन्तोकनार लामा साथै सांगठनिक सचिवमा धीरज राईलाई पदमा राखिएको घोषणा सोही ट्रेड युनियनका अध्यक्ष जेबी तामाङले प्रेस मार्फत बताए।
आज हाम्रो पार्टीको केन्द्र कार्यालयमा एसपिडब्ल्यूको एउटा आकस्मिक सभा, जरुरी सभाको एउटा आयोजना गरियो। र यो सभा आज किन गर्नु पर्यो आकस्मिक भन्दाखेरि आज एसपीडब्ल्यूको कार्यकारिणी अध्यक्षको भार मलाई दिइसके पश्चात मलाई यो अब युनिट लेभलदेखि लिएर ब्रान्च, सेन्ट्रल, विभिन्न अफिसहरू सबै जग्गामा आफै नै दौडा गर्नु परेको कारणले गर्दामा कतिवटा कुरोहरूलाई भ्याउनु नसकेको कारणले मैले गर्दा आजदेखि चाहिँ मैले मलाई सघाउनुको लागि यो एसपीडब्ल्यूलाई अझै सशक्त बनाउनुको लागि यो एसपीडब्ल्यू जुन चाहिँ अब श्रमिकहरूको एकदम निम्न दर्जाको श्रमिकहरूको एउटा सङ्गठन भएको कारणले गर्दामा एकजनालाई मात्र असुविधा हुने भयो यो कार्यक्रममा गर्नु। त्यसले गर्दा कतिजना मान्छेहरू कमान बस्तीबाट कमानहरूबाट भेट्न आउँदा भएको कारण आजदेखि मैले मलाई सहयोग गर्नुको लागि हाम्रो 12 जनाबाट नै हाम्रो सन्त कुमार लामा सिङताम निवासी उहाँलाई मूल सचिवको कार्यभार दिएको छु। त्यसरी नै अर्को साङ्गठनिक सचिव हाम्रो मारेबुङ निवासी भाइ धीरज राई उहाँलाई दिएको छु। र अन्य थुप्रै अब पोस्टहरू छ। यो पोस्टहरूमा अब मिरिकबाट, खरसाङबाट तट लिएर हामी एउटा यसलाई कमिटी पुनर्गठन गर्छौँ। र अहिलेको लागि चाहिँ केही दिन हामी चलाउनुको लागि चाहिँ दुईजनालाई आजदेखि चाहिँ मैले नियुक्त गरेको छु। र हामी 12 जना त कमिटीमा छँदैछौँ र त्यहीँबाट नै आज दुईजना पनि लिएका छौँ। र विशेष गरेर यो आज जुन चाहिँ आज भाइहरू दुईजना मैले लिएको छु, उहाँहरू पनि एउटा कमानवासी नै हुन्। र उहाँहरूलाई म यो पनि भन्छु कि जुन चाहिँ आज तपाईँले पदभार पाउनुभएको छ यसलाई एकदमै इमान्दारीपूर्वक, एकदम निष्ठापूर्वक तपाईँले गरिदिनुहुन्छ भने, यसलाई चलाइदिनुहुन्छ भने म उहाँलाई निवेदन पनि गर्न चाहन्छु।
आज सप्तश्री ज्ञानपीठ स्कुल कालिम्पोङमा भानु जयन्ती भव्य रूपमा पालन गरियो। यस कार्यक्रममा सम्पूर्ण विद्यार्थी साथै शिक्षक शिक्षिकागणहरूसँग मनाइयो। यसमा मुख्य रूपमा आदिकवि भानुभक्तलाई सम्झना गर्दै उहाँले अनुवाद गरेको रामायण छात्राहरूद्वारा पनि पढियो। साथै केही सांस्कृतिक कार्यक्रमहरू पनि गरियो। धेरै कार्यक्रमहरूद्वारा विद्यार्थीहरूमा मोह जगाउने चेष्टा सप्तश्री ज्ञानपीठ पाठशालाले गरिरहेको छ भनी भुवन खनेलले बताएका छन्।
ज्ञानपीठ एउटा अङ्ग्रेजी माध्यमको विद्यालय भए तापनि यो विद्यालयले नेपाली भाषा र साहित्यको विकासमा सधैँ योगदान पुर्याइरहेको छ र नेपाली भाषा र साहित्यप्रति विद्यार्थीहरूलाई मोह जगाउन विभिन्न प्रकारको कार्यशालाहरू आयोजना गर्ने, भाषा दिवसमा स्वरचित कविता वाचन प्रतियोगिताहरू आयोजना गर्ने, विभिन्न कार्यक्रमको माध्यमबाट भाषा साहित्यप्रति विद्यार्थीहरूलाई अगाडि बढाउने काम सप्तश्री ज्ञानपीठले धेरै वर्षदेखि गर्दै आइरहेको छ, जसको प्रतिफल यो वर्ष सप्तश्री ज्ञानपीठकै विद्यार्थी नेल्सन दर्जी, जसले भोलि हुने भानु जयन्ती कार्यक्रम जुन नेपाली साहित्य अध्ययन समितिले आयोजना गरेको छ, यो कार्यक्रममा सम्पूर्ण राई स्मृति पुरस्कार पनि प्राप्त गरिरहेका छन्। र नेपाली विषयमा यो विद्यालयका विद्यार्थीहरू आइसिएससी, आइएससीमा 98% ल्याउने विद्यार्थीहरू पनि धेरै विद्यार्थीहरू अहिले निस्किरहेको छन्। भन्नुको तात्पर्य नेपाली भाषा र साहित्यप्रति विद्यार्थीहरूको रुचि धेरै जागेको छ र धेरै विद्यार्थीहरूले आफ्नो पुस्तकहरू प्रकाशित गरेर पहिला पनि गइसके भनेदेखि अहिले पनि धेरै नयाँ नयाँ रचना लेख्ने विद्यार्थीहरू आइरहेका छन्। र विद्यार्थीहरूलाई प्रोत्साहन दिने क्रममै हामीले भाषा दिवस कार्यक्रम सधैँ आयोजना गर्छौँ भने यो भानु जयन्तीको कार्यक्रम पनि विद्यालयले प्रत्येक वर्ष मनाउँदै आइरहेको छ। र आज हामीले यो 204औँ भानु जयन्ती समारोह सप्तश्री ज्ञानपीठमा आयोजना गरेका हौँ। र आजको समारोहको मुख्य अतिथिको रूपमा नेपाली साहित्य अध्ययन समितिका अध्यक्ष ज्ञान सुतार सर, जो वरिष्ठ साहित्यकार हुनुहुन्छ, उहाँ मुख्य अतिथि हुनुहुन्छ। र विशिष्ट अतिथिको रूपमा हामीले साई साहित्य लेखनका एक अग्रज तथा कालेबुङका एक अधिवक्ता श्रद्धेय विवेक केशर पाण्डेज्यूलाई निम्ताएका छौँ। र आज पनि विद्यार्थीहरूले स्वरचित कविता पठन सँगसँगै भानुभक्तमाथि वार्ता, लोकगीत, नृत्य आदि विभिन्न प्रकारको कार्यक्रमको आयोजना सप्तश्री ज्ञानपीठमा।
आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष मन घिसिङले टी गार्डन सम्बन्धी ट्रेड एडभाइजरी सभा सिलगढीमा राखेका थिए, जसमा श्रमिकहरूको हितमा बोल्दै उनीहरूको हक अधिकारको निम्ति वेस्ट बेंगल मिनिमम वेजेस, बन्द टी गार्डनहरू झट्ट खोल्ने, साथै आन्दोलनको समयमा नपाएको पैसा दिइने अनि लिज एक्सपायर छ छैन त्यो पनि हेर्ने भनी यी विषयहरू अघि राखेका बताएका छन्।
आज ट्रेड एडभाइजरी काउन्सिलको जुन चाहिँ मिट थियो, आज एउटा जिएनएलएफलाई पनि एउटा बोलाएको हिसाबले गर्दाखेरि अहिले जल्दी बल्दो जे पनि छ टी गार्डनको समस्याहरू त्यो लिएर जिएनएलएफको तर्फबाट पार्टीले अब जुन चाहिँ छ मेन मेन इस्युजहरू पोइन्ट छ, म एक दुईवटा म मेन मेन पोइन्ट इस्युज भन्छु, त्यसको बाद चाहिँ हाम्रो महेन्द्र दाजुले त्यसलाई डिटेल रूपमा तपाईँहरूलाई बताइदिन्छ। सो मेन हामीले के कुरा राख्यो भने एउटा नम्बर वानमा छ एउटा वेस्ट बेङ्गल मिनिमम वेजेसको कुरा छ एउटा। सो नम्बर 2 छ जति पनि बन्द टी गार्डन्सहरू छ त्यसलाई पनि इमिडिएट खोल्नुपर्ने, साथैमा जुन चाहिँ टी गार्डन्सहरूको त्यो एउटा एबेन्डन छ के छ कसो छ त्यसलाई पनि लिज एक्सपायर छ के छ कसो छ त्यसलाई पनि सिरियसली हेर्नुपर्ने त्यो विषय पनि हामीले कुरा राखिदिएको छौँ। साथै 104 दिन बन्दमा जुन चाहिँ ठिकै छ जिटिएले त्यो समयमा जति पनि स्टाफहरू छ उहाँहरूले त्यो स्यालेरीहरू एउटा रिलिफको फन्डमा पायो, तर चिया श्रमिकहरूले जति पनि उयो थियो 104 दिनमा भोगेको त्यसले चाहिँ हामीले राखिदिएको छौँ कुरा कि के हो भने एउटा पे रिलिफ जस्तो एउटा हुनुपर्छ एउटा हाम्रो वर्कर्सहरूलाई भन्ने छ। सो मोटामोटी मेन मेन इस्युजहरू यो छ। अन्त हाम्रो हिमालयन जुन चाहिँ फरेस्ट भिलेज एसोसिएसनको जुन चाहिँ कुरा छ उहाँहरूको पनि मार्फतबाट मलाई भेटघाट भएको थियो त्यो टाइममा, उहाँहरूको समस्या छ, उहाँहरूलाई पनि एउटा न्याय दिने एउटा कुराहरू मसँग भएको थियो। यसले गर्दाखेरि त्यो म्याटर र त्यसको मेमोरेन्डम पनि मैले चढाइदिएको छु अनरेबल चिफ मिनिस्टरलाई। यसले गर्दाखेरि अलिकति डिटेलमा हाम्रो महेन्द्र दाजु हुनुहुन्छ, उहाँले तपाईँलाई।
समाचार सकिनभन्दा अघि आजको मुख्य समाचार एकचोटि फेरि। नगरपालिकाले सफाईलाई ध्यानमा राख्दै बीचगलीका कतिपय पसलका गैर कानुनी भागहरू तोडिए। मुखबन्द काम सुरुद्वारा जीटीए अन्तर्विद्यालय हाजिरी जवाफ प्रतियोगिता चाँडै। कालिम्पोङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्र कार्यालयमा एसपीडब्ल्यूको सभा। कालिम्पोङ सप्तश्री ज्ञानप्रीत स्कुलमा मनाइयो भानुभक्त समारोह। ट्रेड एडभाइजरी सभा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाद्वारा सिलगढीमा।